टिमुरको भारी बोकेर फेरि रोप्नतिर लागिसकेको छु गाइजहरू। बेलामा दुःख नगरे बेलामै सुख पाइँदैन नि त हौ गाइज। आइया वेस्टे 100वटा बोक्नलाई कम गाह्रो छ। यो बारीमा रोप्ने हामी सबैजनाले। दाइ हेट मकै चाहिँ सानो सानै भएको छ। सारको बेला कहिले बिउ बोक्छन्, कहिले चाहिँ हामी चाहिँ यहाँ टिमुर बोक्दैछौँ है गाइजहरू। टिमुर एस्टे लस्टे मामा मामा कम गाह्रो हो त। हेट यहाँ हामीले कोदो रोपिसकेको छ, यही भित्र चाहिँ टिमुरको बिरुवा रोप्न। ओ my God, ला छिरो स्वाट्टै ला चप्पल चुट्ने भयो गाइजहरू। My God, यस्तो ढुला ला भैँसी हिँडे जस्तो भएर है खत्तम। आमै हिलो हिलो गोज्याक गोज्याक रहेछ नि त, त्यही भएर हिँड्न गाह्रो छ सारमा। यस्तै हो, मकैभित्र टिमुर रोप्न गाह्रो छ।
जहिले भिडियो बनाए बनाइ गर्छ त्यो। ल यस्तो छ यहाँ टिमुरको खेती यस्तो छ यहाँ।
टिमुर रोप्न सिपालु हुनुहुन्छ दाइ हाम्रो।
यसपालि चाहिँ 100% बनाउनु पर्छ। पोहोरको साल मऱ्यो।
खाल्डो चाहिँ कस्तो, खाल्डो चाहिँ भैँसीको किला जस्तो छ।
पोहोरको साल 1100 चान्चुन ल्याएको मऱ्यो। यसपालि 2200 चान्चुन ल्याउँदाखेरि चाहिँ पोहोरको साल चाहिँ जम्मै मऱ्यो। 99.1% मऱ्यो पोहोर। यसपालि चाहिँ पोहोरको मरेकोलाई मध्यनजर गर्दै उत्कृष्ट तरिकाले रोपेको छ हामीले। ल टिमुर टिप्न आउनुहोस् भोलि पर्सि गाई।
फर्स्टमा यस्तो भने टिमुर रोप्न यहाँ पहिल्यै खाल्डो बनाइराखेको हुन्छ। स्लाइड गर्नु यस्तो हो, त्यस्तो बानी। त्यसपछि यहाँ रोप्ने चाहिँ
होइन त, यस्तो छ मधुरो लाइट त के देख्दैन तेरो
हेर्नु है गाइजहरू।
मोबाइल त आमा के हो
यसरी रोपिन्छ,
पुरै अन्धकार छ त। मकैभित्र कोदो, कोदोभित्र टिमुर, टिमुरभित्र भटमास पनि छ यहाँतिर है। भित्र भटमास पनि छ। यो गैरीबारी भन्छ यसलाई। पुरै मकैबारीभित्र रोपेको छ हामीले घर बस्ती।
फाइनल्ली हामीले लगभग गैरीबारी चाहिँ रोपिसक्यो। यसरी चाहिँ। ओके गाइज, अब चाहिँ हामी खाना खान जानुपर्ने हुन्छ। हुन्छ है, त्यति गयो भइहाल्छ।
के बनाएको यहाँ यस्तो बनाउने, अग्लो बनाएर ठ्याक्क थिच्ने भन्यो त्यसमा।
A few moments later.
दाजु यहाँ घुम्दै हुनुहुन्छ छ्याचुत गर्दै।
झिन्दान ल टाइम लाग्थ्यो गयो खाँदाखेरि लाग्थ्यो ल भने। घरको डिलबाट देख्ने बारबिसे बजार चाहिँ यही हो है गाइजहरू। यो ठुलो खोला छ नि, खोलाको छेउमा बारबिसे होला। यो माथिको गाउँ चाहिँ पलाती होला, त्योभन्दा माथि धार्पा, त्योभन्दा माथि थाला डाँडा। यतापट्टि लाएर ठक्क लाएर यो चाहिँ मुक्रान्चे भन्छौँ हामीले चाहिँ, मुक्रान्चे। अनि यता सानो बालुवा, यता ठुलो बालुवा, अनि यता मेरो घर, हाम्रो गाउँ धार्पा खानी भने चाहिँ यहाँ हो है गाइजहरू। बुवा र मम्मी यहाँ के अरे असारको 15 चलिरहेको छ। यतापट्टि चाहिँ देखाउँछु तपाईँहरूलाई गाउँबाट के के देखिन्छ भन्ने कुरा सबै देखाउँछु म तपाईँहरूलाई। अनि यता रहेको छ पारितिर छुट्टी छुट्टी के के गाउँ हो मलाई थाहा छैन राम्रोसँग नाम। अनि हाम्रोपट्टि देखाउँ, हाम्रोपट्टि भनेको चाहिँ यता माथि चाहिँ हाम्रो थिङटोल, यस्तो हरियाली छ, यति हरियाली छ नि गाउँ। अनि माथि त्यो थिङटोल भयो, थिङटोल भनेपछि यता चाहिँ हाम्रो यो चाहिँ हाम्रो के अरे हो, क्यामेरा धेरै फोहोर छ गाइजहरू, अनि कालो अँध्यारो आयो होला, नरिसाउनु होला, मैले क्यामेरा पुस्न बिर्सेछु। अनि यता रहेको छ हाम्रो ढुङ्गे, ढुङ्गे पछाडि यता रहेको छ हाम्रो बुकाम, बुकाम चाहिँ यता है गाइजहरू। यो एउटा टुकसुक्क परेको रुख छ नि गाइजहरू, यता चाहिँ बुकाम हो। ओके गाइस, अब चाहिँ म फेरि धेरै भिडियो बनाउन पाइँदैन, असारको बेला हो, असारमा काम गर्नुपर्छ, भिडियो बनाउन पाइँदैन, किनकि म काम गर्न नै आएको हो यहाँ। त्यही भएर म बिहानदेखि नै बिजी छु। बिहान धेरै हामीले काम गऱ्यौँ, अनि काम बिरुवाहरू रोपिसकेँ, अनि एक गारा गोरु पनि जोतेर भ्याएँ। अनि गोरु जोतेपछि चाहिँ हामीले फेरि लाएर चाहिँ खन्नुपर्ने हुन्छ, बाउसे हो नि त म त, असारको बाउसे। अनि रोपारी चाहिँ मम्मी हुनुहुन्छ, म नहुँदा चाहिँ मम्मीले नै दुइटै काम गर्नुपर्ने हुन्छ। भोलि चाहिँ म जानुपर्ने हुन्छ फेरि, अनि त्यही भएर आज चाहिँ अलिकति खनिराख्नुपर्ने हुन्छ। ओके गाइज, अहिले बेलुकाको 6 बजिसकेको छ, अनि अब चाहिँ म रोप्न जान्छु। ओके हेलो गाइज, म चाहिँ यहाँ अहिले खन्दैछु, असारको 15 मनाउँदैछु। तपाईँहरूले फेरि गाउँमा आएर केही कामै गरेन छ भन्नु होला, मैले भिडियो बनाउनु नपाएको काम धेरै गरिसकेको छ। अनि त्यही भने अनि धेरै काम चाहिँ गर्दाखेरि भिडियो चाहिँ बनाउन पाउँदैन, गाउँमा आएपछि यस्तै हो, दुईवटा हात खाली हुँदैन, एउटा हातले मोबाइल समाउनु हातै छैन। त्यही भएर गाइजहरू म चाहिँ दुइटै हात चाहिँ एकदम बिजी छ, त्यसैले मैले यहाँ भिडियो बनाउन नि भुइँतिर राखेको छु, मोबाइल पनि समाउनु नि हात के अरे खाली छैन। यस्तो छ गाइजहरू, असारको खनजोत गर्नुपर्ने।
15 नि रहने खेतमा 15 फेरि।
अनि फेरि भोलि त जानुपर्ने छ, त्यही भएर
नुहाइदियो
नुहाउनेसम्म भ्याएको छैन। नुहाइकन जाने, काठमाडौँ नै नुहाउने, काठमाडौँ गएर नुहाउने, यहाँ त भ्याउँदैन।
त्यहाँ पानी छैन होला।
त्यस्तो छ गाइस, अनि गाह्रो छ असारको 15। अनि अब मम्मी एक्लै हुन्छ भोलिदेखि। अझै 3 गारा बाँकी रहेछ, 4 गारै बाँकी छ, 4 गारा बाँकी रहेछ। यस्तो हो।